नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धनकुटा साँगुडीगढी 1 निवासी सुकुन्द राईद्वारा आफ्ना पितृहरूको सम्झनामा मिति 2083 वैशाख 4 गते माता तीर्थ औँसीको अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी 2 कार्टुन र बिस्कुट 6 दर्जन समर्पण गर्नुभएको छ। त्यसैगरी धनकुटा बेलाहारा 9 निवासी टङ्क रोहिलाद्वारा आफ्ना समस्त पितृहरूको कल्याणार्थ मिति 2083 वैशाख 4 गते माता तीर्थ औँसीको दिन यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी 1 कार्टुन समर्पण गर्नुभएको छ। धरान 13 र 15 सुनसरीबाट मिति 2083 वैशाख 4 गते माता तीर्थ औँसीको अवसरमा आफ्नी स्वर्गीय आमा नरकुमारी श्रेष्ठको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिहानको विशेष परिकार सहितको भोजन व्यवस्थापन गर्नुभएको छ। साथै फ्रुटी, बिस्कुट, स्याउ 4 केजी, प्याज आधा केजी र लसुन 1 पावा समर्पण गर्नुभएको छ। 2408 राजारानीबाट आउनुभएका लक्ष्मी बुढाथोकीबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति माता तीर्थ औँसीको अवसरमा आफ्नी स्वर्गीय आमा यज्ञ कुमारी अधिकारीको स्मृतिमा बिस्कुट र फ्रुटी वितरण गर्नुभएको छ। साथै सबैभन्दा ज्येष्ठ सदस्यलाई एक जोर कपडा समेत प्रदान गर्नुभएको छ। मिति 2083 वैशाख 4 गते माता तीर्थ औँसीको अवसरमा धरान 4बाट आउनुभएका दाता महानुभावहरूले स्वर्गीय हजुरआमा, हजुरबुबा, आमा बुबा र छोरा बुहारीको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 10 केजी, चिउरा 3 केजी, भुजा 3 केजी, सब्जी 25 केजी, पानी 1 केस, सेलरोटी 61 वटा र दुध 6 लिटर समर्पण गर्नुभएको छ। त्यसैगरी धरान 13 सुनसरीबाट स्वर्गीय आमा बिहारी भुजेल, स्वर्गीय बुबा अमर बहादुर भुजेल र स्वर्गीय ससुरा पानबहादुर लिम्बूको स्मृतिमा छोरा बुहारीको तर्फबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिस्कुट 2 कार्टुन, चामल 6 बोरा, साडी 1 1 वटा, टी-सर्ट 1 1 वटा, फ्रुटी 1 कार्टुन र छोरीहरूको तर्फबाट सल 20 वटा समर्पण गर्नुभएको छ। धरान 16 मुस्कान चोकबाट आउनुभएका बिनु श्रेष्ठ, रोनित श्रेष्ठबाट माता तीर्थ औँसीको अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 1 बोरा, तेल 2 लिटर, दाल 2 केजी, स्याउ 6 केजी र मिठाई समर्पण गर्नुभएको छ। धरान 16बाट सुशीला श्रेष्ठबाट माता तीर्थ औँसीको अवसरमा बिस्कुट र फ्रुटी वितरण गर्नुभएको छ। धरान 16बाट नै शान्ता तामाङबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी र बिस्कुट समर्पण गर्नुभएको छ। धरान 16 विनिता लिम्बू यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 1 बोरा, तेल 1 कार्टुन, चिनी 1 केजी, चियापत्ती 1 पाकेट, दाल 1 केजी, साथै सुमी लिम्बूबाट फ्रुटी 2 कार्टुन, दाल 1 केजी, मुसुरी दाल 1 केजी र नुन 2 पाकेट प्रदान गर्नुभएको छ। धरान 13बाट आउनुभएका पूर्ण बहादुर राई, फुलमाया राईबाट मातातीर्थ औँसीको अवसरमा फ्रुटी 1 कार्टुन, बिस्कुट 36 पाकेट रु 100 रुपियाँका दरले वितरण गर्नुभएको छ। त्यसैगरी केराबारी 10 मोरङबाट गंगा थापा मगर र नवीन थापा मगरबाट मातातीर्थ औँसीको अवसरमा स्वर्गीय बुबा डेकबहादुर मगर, स्वर्गीय आमा हर्कमाया मगर, स्वर्गीय ज्ञानबहादुर चेम्जोङ र स्वर्गीय बुछीमाया चेम्जोङको स्मृतिमा 2 कार्टुन फ्रुटी, 2 प्याकेट बिस्कुट र दक्षिणा रु 500 रुपियाँका दरले समर्पण गर्नुभएको छ। केराबारी 10 मोरङबाट गोपाल सिंह सापकोटा र अम्बिका सापकोटाको तर्फबाट आफ्ना स्वर्गीय बुबा आमा स्वर्गीय वीरबहादुर सापकोटा र स्वर्गीय पवित्र सापकोटा साथै आश्विका सापकोटाले स्वर्गीय बुबा आमा कर्णबहादुर गुरुङ पम्फामायाको स्मृतिमा बिस्कुट वितरण गर्नुभएको छ। त्यसैगरी केराबारी 10 मोरङबाट ललीमाया जङ्गबहादुर तामाङबाट आफ्ना स्वर्गीय बुबा वीरबहादुर तामाङ र स्वर्गीय आमा सुकमाया तामाङ, स्वर्गीय बुबा आमा रामबहादुर तामाङ, स्वर्गीय आमा धनमाया तामाङको स्मृतिमा फ्रुटी 1 कार्टुन वितरण गर्नुभएको छ। केराबारी 10 मोरङबाट मुना निरौला, ऋषिराम निरौला आफ्ना स्वर्गीय बुबा आमा, सासू ससुरा स्वर्गीय नरामणी निरौला, डमर कुमारी निरौला, स्वर्गीय कमला शर्मा र स्वर्गीय सोमनाथ शर्माको स्मृतिमा 1 कार्टुन फ्रुटी वितरण गर्नुभएको छ। त्यसैगरी धनकुटा 9 बेलाहाराबाट आउनुभएका दाता चन्द्रकला विष्टको स्वर्गीय आमा बुबा गंगा बहादुर थापा र करुणामाया थापाको स्मृतिमा साथै दिलकुमारी थापा, सुनिता विष्ट, गंगा विष्टले आफ्ना स्वर्गीय आमा बुबा लाल बहादुर र नरमाया विष्ट, स्वर्गीय दिदी बालकुमारी विष्टको स्मृतिमा बिस्कुट र फ्रुटी वितरण गर्नुभएको छ। धनकुटा 1 निगाले निवासी दुर्गा बहादुर तामाङबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी, बिस्कुट र अंगुर वितरण गर्नुभएको छ। त्यसैगरी शहीद भूमि 2 साम्बु गाउँ छिन्ताङ निवासी शिवकुमार राई र कलादेवी राईले माता तीर्थ औँसीको उपलक्ष्यमा पितृहरूको सम्झनामा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 50 केजी, दाल 15 केजी, तेल 1 कार्टुन, साबुन 1 कार्टुन, फ्रुटी 2 कार्टुन, बिस्कुट 1 कार्टुन, आलु र नुन 5 केजी समर्पण गर्नुभएको छ। पाखरीबास नगरपालिका वार्ड नम्बर 10 बस्ने गणेश प्रसाद तिमल्सिना र श्रीमती प्रमिला तिमल्सिनाले स्वर्गीय माता कृष्ण कुमारी तिमल्सिना र स्वर्गीय ज्येष्ठ माता चन्द्रकुमारी तिमल्सिना तथा सासु आमा स्वर्गीय राधादेवी पराजुलीको पुण्य स्मृतिमा मन्सुली चामल 25 केजी, मन्सुली दाल 10 केजी, तोरीको तेल 10 लिटर, बेसार र नुन यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति समर्पण गर्नुभएको छ। साथै साहिली छोरी सावित्रा राईले 1 कार्टुन फ्रुटी तथा जेठी छोरी रमादेवी पौडेलकी नातिनी लुना पौडेल पोखरेलले बिस्कुट 4 दर्जन समर्पण गर्नुभएको छ। आज माता तीर्थ औँसीको अवसरमा पाखरीबास नगरपालिका 3 कृषि फार्मबाट आउनुभएका पलम राईबाट स्वर्गीय आमा रूपकुमारी राई, स्वर्गीय बुबा इन्द्रबहादुर राईको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी 1 कार्टुन, बिस्कुट 3 दर्जन, चकलेट 1 पाकेट, कदली फल 3 दर्जन र निम्की 40 पाकेट समर्पण गर्नुभएको छ। त्यसैगरी पाखरीबास नगरपालिका 3 कसेनीबाट आज माता तीर्थ औँसीको अवसरमा सत्य राईले स्वर्गीय आमा बुबा खड्का बहादुर राई, तीर्थ राईको स्मृतिमा विश्रान्ति आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी 1 कार्टुन, जुस 3 बन्डिल, कोल 2 दर्जन, बिस्कुट 3 दर्जन, कुरकुरे 50 पाकेट र चकलेट 1 बट्टा समर्पण गर्नुभएको छ। पाखरीबास नगरपालिका 3बाट आउनुभएका सनिस राईले माता तीर्थ औँसीको अवसर पारेर स्वर्गीय बुबा सुन्दर राईको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी 1 कार्टुन, बिस्कुट 3 दर्जन, चकलेट 1 पाकेट, कदली फल 3 दर्जन र निम्की समेत समर्पण गर्नुभएको छ। त्यसैगरी महालक्ष्मी नगरपालिका 1 विजय टोल निवासी विष्णुमाया अधिकारीले माता तीर्थ औँसीको उपलक्ष्यमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति जुस वितरण गर्नुभएको छ। धरान 4 देवी थान भेडेटार निवासी अम्बर बहादुर थापा सपरिवारबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी 3 कार्टुन, चाउचाउ 2 कार्टुन र बिस्कुट 2 दर्जन समर्पण गर्नुभएको छ। विश्रान्ति आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।